दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बहिष्कार र नाराबाजी बीच प्रतिनिधि सभाबाट नीति तथा कार्यक्रम बहुमतका साथ पारित। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, काठमाडौँको किर्तिपुरमा दिउँसो युवक हत्या घटना, प्रहरीले गोली चलाएरै समात्यो मुख्य अभियुक्त। मन्त्रालय सङ्ख्या घटाएपछि यसरी भयो मन्त्रीहरूको जिम्मेवारी हेरफेर। दर्शकवृन्द, सिंहदरबार ग्राउन्ड जिरो, मन्त्रालयको सङ्ख्या घटेपछि तनावमा कर्मचारी कसरी हुँदैछ व्यवस्थापन, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, रवि लामिछाने र जीवी राईको मुद्दा फिर्ता लिने निर्णयमा सुनवाई गर्न उच्च अदालतको आदेश। धरपकडले व्यवसायी वातावरण त्रास सिर्जना भयो उद्योग वाणिज्य सङ्घ। विपक्षीको विरोधबीच प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित। दर्शकवृन्द, पूर्व मन्त्री पाण्डेसहित 11 जना धरौटीमा रिहा। र विनियोजन विधेयकमा बालेन सरकारका 5 सिद्धान्त र प्राथमिकताबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको कार्यविभाजन हेरफेर गरेका छन्। प्रधानमन्त्री बालेन शाह बालेनको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेल जिम्मेवारी हेरफेर गरेका छन्। जसअनुसार प्रधानमन्त्री बालेनको रक्षा, गृह, प्रविधि तथा नवप्रत्न मन्त्रालय जिम्मेवारी सम्हालेका छन्। यसअघि सरकारले मन्त्रालय सङ्ख्या घटाउने निर्णय गरेको थियो। सही आधारमा मन्त्रीहरूको जिम्मेवारी तोकिएको छ। डाक्टर स्वर्णिम वाग्ले अर्थ, शिशिर खनाल परराष्ट्र र विराज भक्त श्रेष्ठ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। त्यस्तै पूर्वाधार विकास मन्त्रालय जिम्मेवारी सुनिल लम्सालले पाएका छन्। सोभिता गौतमले कानुन, न्याय तथा संसदीय मामिला, सीता बादीले महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय जिम्मेवारी प्रतिभा रावलले पाएकी छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको जिम्मेवारी निशा मेहता र शिक्षा तथा खेलकुद मन्त्रालय जिम्मेवारी सस्मित पोखरेलले पाएका छन्। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी खड्गराज पौडेलले पाउँदा विक्रम तिमल्सिनाले सूचना तथा सञ्चार, गीता चौधरीले कृषि, वन तथा पर्यावरण, गौरी कुमारीले उद्योग वाणिज्य तथा आपूर्ति र रामजी यादवले युवा श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी पाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँको किर्तिपुरबाट आयो नसोचेको खबर। किर्तिपुरमा दिउँसो एक युवकको हत्या गर्यो घटनामा मुख्य अभियुक्तलाई प्रहरीले गोली चलाएर पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टोली विपिन घिमिरे हत्याका मुख्य अभियुक्त सुजन साईलाई गोली चलाएरै पक्राउ गरेको छ। प्रहरीले नियन्त्रण लिने क्रममा फरार भएका उनलाई घुँडा मुनि गोली हानेर पक्राउ गरिएको प्रहरी स्रोतले बताएको छ। गोली प्रहारबाट घाइते भएका उनलाई उपचारका लागि बल्खु स्थित वैद्य अस्पताल पठाइएको थियो। त्यहाँबाट पनि उनलाई थप उपचारका लागि ट्रमा सेन्टर पठाइएको छ। दर्शकवृन्द, यो घटनामा संलग्न भएको आरोपमा यसअघि प्रहरी वृत्त किर्तिपुरको टोलीले 23 वैशाख 3 जनाले पक्राउ गरेको थियो। त्यति बेला आसामको साफेमगर नगरपालिका 4 घर भई किर्तिपुर नगरपालिका 9 जङ्गल बस्ने 25 वर्षीय महेन्द्र शाह, कैलालीको बर्दगोरिया गाउँपालिका 4 घर भई किर्तिपुर पाँगा 2बाट बस्ने 23 वर्षीय रविन्द्र धामी र कैलालीकै घोडाघोडी नगरपालिका 1 घर भई किर्तिपुर नगरपालिका 8 सिनेमा हल बस्ने 22 वर्षीय रोशन विष्ट पक्राउ परेका थिए। उनीहरू विरुद्ध प्रहरीले कर्तव्य ध्यानको मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। तर हत्याको मुख्य अभियुक्त साई भने घटना लगत्तै फरार रहेका थिए। प्रहरीले खोजेको क्रमलाई उनलाई किर्तिपुर चोबार एरियामा गोली हानेर बिहिबार राति नियन्त्रणमा लिएको हो। यो समूहले 23 वैशाख दिउँसो 2:30 बजीतिर किर्तिपुर नगरपालिका 10 पोडे टोलमा गुल्मीको धुरकोट नगरपालिका 7 घर भई किर्तिपुर ढल्पा बस्ने 22 वर्षीय विपिन घिमिरेको हत्या गरेको आरोप रहेको छ। धारिलो हतियार प्रहारपछि घिमिरे भुइँमा ढलेका थिए। किर्तिपुर अस्पताल पुर्याइएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। हत्या गरेर मारिने साथी रहेको प्रहरीको भनाइ छ। उनीहरूबीच विवाद बढेपछि धारिलो हतियार प्रहार गरेर हत्या गरिएको थियो। घटनास्थल सिसी क्यामेरा फुटेजमा 6 जनाको समूह देखिन्छ। तीमध्ये एकजना विपिनको हत्या हुन्छ। घटनास्थलमा हुनेहरू केही दिन अघि मात्रै हिरासतबाट छुटेका व्यक्ति समेत देखिएको प्रहरीले बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय सभा सरकारको विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकता पेश गरेका छन्। अर्थमन्त्री वाग्ले विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकता बिहिबार साँझ बसेको संसद बैठकमा पेश गरेका हुन्। दर्शकवृन्द, सरकारले विनियोजन विधेयक 5वटा प्राथमिकता पेश गरेको छ, जसमा सुशासन, लाभांश, अर्थतन्त्रको पुनर्संरचना, सन्निग्धताका लागि एकीकृत पूर्वाधार, सर्वव्यापी सामाजिक अन्याय र मध्यमवर्ग विस्तार, सौम्य शक्तिको सुदृढीकरण राखिएको छ। त्यस्तै विनियोजन विधेयक प्राथमिकता पनि 5वटा नै समावेश गरिएको छ, जसमा पहिलो सेवा प्रवाहका लागि कानुनी संस्थाका सुधार र सूचना प्रविधिको समुपयोग राखिएको छ। त्यस्तै दोस्रोमा आर्थिक वृद्धिको क्षेत्रका स्रोतका पुनः प्राथमिकरण राखिएको छ। तेस्रो भौतिक पूर्वाधारका लागि बहुपक्षीय पुँजी परिचालन, चौथोमा अवसरको समानताका लागि सामाजिक लगानी र पाँचौँमा बहुआयामिक अन्तर्राष्ट्रिय सम्बन्धको विविधीकरण राखिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने, गोर्खा मिडियाको प्रणालीका अध्यक्ष जीवी राई र सञ्चालक रामबहादुर खनाल लगायत विरुद्ध सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने सम्बन्धी महाधिवक्ता कार्यालय निर्णयमा सुनवाई गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द्र र मेरिन श्रेष्ठको इजलासले बिहिबार सुनवाई गर्न आदेश दिएको। अन्तरिम सरकार महाधिवक्ता सविता भण्डारीको पालामा गत पुसमा सभापति लामिछाने लगायत प्रतिवादी रहेको जिल्ला अदालत काशीमा विचाराधीन सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाबाट अभियोग संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। दर्शकवृन्द, महाधिवक्ता कार्यालय निर्णय अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग फिर्ता गर्न माग गर्दै जिल्ला अदालतमा निवेदन दिएको छ। त्यसमा सुनवाई गर्दै गत फागुन जिल्ला न्यायाधीश नीतिश राईले अभियोग फिर्ताको सन्दर्भमा सर्वोच्च अदालतमा समेत रिट परेकाले त्यहाँबाट आउने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्रै निर्णय हुने आदेश गरेका थिए। न्यायाधीश राईले गरेको आदेश बेरित भएकाले खारेज गर्नुपर्ने मागसहित सञ्चालक रामबहादुर खनालको उच्च अदालत गुहारे। न्यायाधीश बागचन्द्र श्रेष्ठ इजलासले जिल्ला अदालतको आदेशलाई बेरितको भन्ने सञ्चालक खनालको निवेदनलाई नै बेरितको ठहर गरेको उच्च अदालत उपरजिस्ट्रार नील प्रसाद पनेरूले जानकारी दिएका छन्। आदेशमा भनेको सम्मानित सर्वोच्च अदालत दायर रिट निवेदनहरू विचाराधीन रहेको भए पनि महाधिवक्ताबाट भएको उक्त निर्णय कार्यान्वयन नगर्नु भने त्यस्तो कुनै अन्तरिम आदेश समेत जारी भएको भन्ने नदेखिएको साथै सुरु अदालत पेश हुने नियमित प्रक्रिया कार्यविधि अन्तर्गत निवेदन र मुद्दाहरू आवश्यक कानुन बमोजिमका कारवाहीका लागि लामो समयसम्म प्रभावित हुने गरी ढिलाइ हुँदा सुरु तहको अदालत उचित समय न्याय निरूपण नभई हिमत अवस्थामा लामो समयमा कायम रहन गएमा समग्र न्यायपालिकाको क्रियाशीलता र सजीवता र गैर ढिलाइको सिद्धान्त नीति र कार्ययोजना समेत नकारात्मक असर पर्ने समेत अवस्थालाई विचार गरी प्रस्तुत निवेदन त्यस अदालत हुने कारवाही जे जस्तो प्रक्रिया पुगेको अवस्थामा पनि पछि सम्मानित सर्वोच्च अदालतबाट उक्त रिटहरू हुने फैसला बमोजिम हुने नै हुँदा त्यहाँ अदालत मिति 2082 11 महिना 4/2 मा भएको आदेश बेरितको देखिँदा बदर गरिदिएको छ। दर्शकवृन्द, के रवि र जीवीको मुद्दा फिर्ता होला त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल उद्योग वाणिज्य महासङ्घले व्यवसायीमाथि भएका धरपकड घटनाले व्यावसायिक वातावरण त्रास सिर्जना भएको टिप्पणी गरेको छ। बिहिबार महासङ्घले ध्यान आकर्षण पत्र जारी गर्दै आर्थिक मुद्दाको अनुसन्धान नाममा भइरहेका धरपकड घटनाले लगानीकर्तामा नकारात्मक सन्देश गएको पनि बताएको छ। पछिल्ला केही दिन यता सरकारले विभिन्न आर्थिक मुद्दाको अनुसन्धानका नाममा विभिन्न क्षेत्रका उद्योगिक व्यवसाय, निर्माण व्यवसाय र ब्याङ्कहरूलाई पक्राउ गरेको घटनाप्रति नेपाल उद्योग वाणिज्य महासङ्घको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विपक्षी दलहरूको नाराबाजी र बहिष्कारका बीच सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाबाट सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। बिहिबारको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम भूषालले सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिएपछि उक्त कार्यक्रम अनुमोदन भएको अर्थमन्त्रीको जवाब सकिए लगत्तै सभामुखले नीति तथा कार्यक्रममा दर्ता भएका संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरेका थिए। त्यसअघि सभामुखले संशोधन फिर्ता लिन चाहने सांसदलाई समय उपलब्ध गराएका थिए, तर प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने चारवटा विपक्षी दल बैठक बहिष्कार गर्दै सदनबाट बाहिरिएका थिए भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदनभित्रै उभिएर विरोध जनाएको थियो। सदनमा सत्तापक्ष राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा स्पष्ट बहुमत रहेकाले विपक्षका सबै संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भए। संशोधन प्रस्तावहरू फेल भएपछि सभामुखले सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दा बैठकले त्यसलाई बहुमतको आधारमा पारित गरेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जिल्ला अदालत काठमाडौँ यी बिडिङ प्रकरणमा पूर्व मन्त्री विक्रम पाण्डे सहित 11 जनाले धरोटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश चुरोमान खड्काको एकल इजलासले हिजो बिहिबार पूर्व मन्त्री पाण्डेसँग 4 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। अदालत तनहुँको सञ्जय भट्ट र काठमाडौँको भास्करराज अर्यालसँग 10-10 लाख, सुनसरीका जीवन कुमार दास र मकवानपुरका सागर कटुवालसँग 5-5 लाख, नुवाकोट प्रकाश ढुङ्गाना, काठमाडौँ अमृत बोरा, दोलखा अनिल श्रेष्ठ, धादिङका टङ्क कुमार श्रेष्ठ, सिराका स्वदेश पोखरेल र काठमाडौँ ऋषिकेश गोलीलाई झनै 4 लाख रुपियाँ धरोहरमा छाड्न आदेश दिएको छ। अदालतले उक्त प्रकरणमा पक्राउ परेका धनकुटा दिवाकर देउजाले भने पूर्वपक्षका लागि थुना पठाउने आदेश दिएको छ। सार्वजनिक खरिद प्रणाली ह्याक गरेर ठेक्का विवरण हेरफेर गरेको आरोपमा पूर्व मन्त्री पाण्डे सहितलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 11 वैशाख पक्राउ गरी 22 जनालाई प्रतिवादी बनाएको थियो। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द सातवटै प्रदेशमा आज वर्षाको सम्भावना छ। पश्चिमी स्थानीय वायु तथा नेपाल नजिक तल्लो वायुमण्डल रहेको न्यून चापीय क्षेत्र प्रभावका कारण वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली र पहाडी भूमा साधारणतः बादल लाग्नेछ। तराई भूमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी प्रदेश केही स्थानमा, बाँकी हिमाली र पहाडी भूमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षा र हिमपातको सम्भावना रहेको छ। बाँकी तराई भूभाग एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। विभागले राति कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायत देशका हिमाली र पहाडी भूमामा साधारणतः बादल लाग्ने बताएको छ। बाँकी पहाडी र तराई भूभागमा आंशिक बादल लाग्ने छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश हिमाली र पहाडी भूभागमा थोरै स्थानमा तथा कर्णाली र सुदूर पश्चिम प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ।